माघ महिनाको मासिक राशिफल लिएर उपस्थित भएको छु। नमस्कार, म ज्योतिषी विकास कृष्ण दाहाल 2082 साल माघ महिनाको मासिक राशिफल लिएर उपस्थित भएको छु। सर्वप्रथम सुरु गरौँ मेष राशिबाट। मेष राशि हुने व्यक्तिहरूका लागि माघ महिनामा कार्यक्षेत्रमा नयाँ जिम्मेवारी आउने योग रहेको छ। सरकारी काम, प्रशासन, सुरक्षा सम्बन्धी क्षेत्रका व्यक्तिहरूलाई सफलता मिल्ने योग पनि रहेको छ। धैर्य राखेमा रोकिएको काम पनि अगाडि बढ्न सक्ने देखिन्छ। आय बढ्ने सङ्केत पनि छ, तर खर्च भने अलिकति बढ्न सक्छ, सावधानी अपनाउनुहोला। लगानी गर्दाखेरि सोच विचार गरेर मात्रै गर्न राम्रो देखिन्छ। माघ महिना मेष राशि हुने व्यक्तिहरूका लागि दाम्पत्य जीवनमा सामान्य मतभेद देखिए पनि संवादले समाधान हुन सक्ने योग देखिएको छ। स्वास्थ्य सम्बन्धी टाउको केही दुखाइले सताउन सक्छ। रक्तचाप वा ज्वरो सम्बन्धी समस्या देखिन सक्छ। त्यसकारण सूर्यसँग सम्बन्धित उपाय लाभदायक रहेको छ। आइतबार सूर्यलाई जल चढाउनुहोला र कुनै पनि कार्य गर्नुभन्दा अगाडि गणेश भगवानको आराधना उपासना गरेर अगाडि बढ्नुभयो भने यहाँको कार्य सफल हुनेछ। त्यसैगरी दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि माघ महिनामा परिश्रम अनुसार फल प्राप्त हुने समय रहेको छ। व्यापारमा विस्तारको अवसर मिल्नेछ। नयाँ सम्झौता लाभदायक हुन सक्छ। त्यसै गरेर आर्थिक क्षेत्रमा धन आगमन राम्रो देखिएको छ। पुरानो ऋण फिर्ता पाउने सम्भावना पनि देखिन्छ। लामो समयदेखि फसेर बसेको पैसाहरू पनि फिर्ता पाउने सम्भावना पनि एकदमै बढिरहेको छ। प्रेम सम्बन्धमा घर परिवारमा सुख शान्ति, जीवनसाथीको सहयोग मिल्ने देखिन्छ। स्वास्थ्य सम्बन्धी घाँटी, थाइराइड वा चिसोसँग सम्बन्धित समस्याहरू देखिन सक्छ, सावधानी अपनाउनुहोला। माघ महिनामा यहाँले अझ ग्रहलाई बलियो बनाउनको लागि शुक्रबारको दिन कुनै पनि सेतो चिजहरू दान गरेर अगाडि बढ्नुहोला। त्यसै गरेर तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूका लागि माघ महिनामा यात्रा, सञ्चार, लेखन, मिडिया क्षेत्रका लागि शुभ समय रहेको छ, तर निर्णय गर्दा हतार नगर्नुहोला, सोचविचार गरेर मात्रै गर्नुहोला। आर्थिक क्षेत्रमा आकस्मिक खर्च हुन सक्छ, आम्दानी स्थिर हुन सक्छ। प्रेम सम्बन्धमा उतार चढाव, त्यसै गरेर साथीसँगको सम्बन्धमा फसिन सक्ने योग रहेको छ, सावधानी अपनाउनुहोला। स्वास्थ्यमा निन्द्राको समस्या, त्यसै गरेर तनाव देखिन सक्छ, सावधानी अपनाउनुहोला। यहाँले अझ माघ महिनालाई बलियो बनाउनको लागि बुधबारको दिन कुनै पनि हरियो चिजहरू दान गर्नुहोला। दिन दुखीलाई यहाँले चाहिँ दान गर्नुभएको वस्तु चाहिँ खुसी हुने व्यक्तिलाई, खुसी भएर उपयोग गर्ने व्यक्तिलाई चाहिँ दिनुहोला, यहाँको महिना सफल हुनेछ। त्यसै गरेर कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूका लागि माघ महिना कर्म क्षेत्रमा परिवर्तनको सोच आउन सक्छ। धैर्य राख्दा लाभदायक रहेको छ, लाभ हुनेछ। आर्थिक क्षेत्रमा घर जग्गा, सवारी साधन सम्बन्धी खर्च वा लाभ दुवै सम्भावना देखिन्छ। त्यसै गरेर परिवारमा भावनात्मक सहयोग मिल्नेछ। मातापितासँग सम्बन्ध सुदृढ हुनेछ, राम्रो रहनेछ। त्यसै गरेर स्वास्थ्य सम्बन्धी पेट, छाती वा चिसोबाट जोगिनुहोला, सावधानी अपनाउनुहोला। त्यसै गरेर यहाँले कुनै पनि कार्य गर्नुभन्दा अगाडि सोमबार शिवजीको पूजा गरेर अगाडि बढ्नुभयो भने यहाँको माघ महिना सफल हुनेछ। त्यसै गरेर अर्को राशि सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूका लागि नेतृत्व क्षमता बढ्नेछ। माघ महिनाको लागि पद प्रतिष्ठामा वृद्धि हुने योग पनि रहेको छ, तर अहङ्कारबाट टाढा रहनुहोला, आफ्नो पद फुस्किन सक्छ। त्यसै गरेर आर्थिक क्षेत्रमा आय राम्रो देखिन्छ। सम्मानसँग सँगै धन पनि प्राप्तिको योग रहेको छ। त्यसै गरेर प्रेममा उत्साह तर बोलीमा संयम आवश्यक देखिन्छ। स्वास्थ्य सम्बन्धी कुरा गर्ने हो भने हृदय, त्यसै गरेर आँखा सम्बन्धी समस्या देखिन सक्छ, सावधानी अपनाउनुहोला। यहाँले माघ महिनामा कुनै पनि शुभ कार्य गर्नुभन्दा अगाडि आइतबार गहुँ वा गुड दान गरेर अगाडि बढ्नुभयो भने यहाँको कार्य सफल हुनेछ। त्यसै गरेर अर्को राशि कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूका लागि माघ महिना मेहनत धेरै गर्नुपर्ने तर फल चाहिँ थोरै पाउने, ढिलो पाउने योग रहेको छ। सावधानी रहेर काममा अगाडि बढ्नुहोला। सेवा क्षेत्रमा कार्यरतलाई प्रगति हुनेछ। सेवा क्षेत्रमा जो जो कार्यरत हुनुहुन्छ उहाँको एकदमै प्रगतिको योग रहेको छ। त्यसै गरेर आर्थिक दृष्टिमा सामान्य स्थिति, खर्च नियन्त्रण गर्न आवश्यक देखिन्छ। एकदमै खर्च बढी हुने योग रहेको छ। साना कुरामा विवाद हुन सक्छ परिवार सँग, त्यसै गरेर धैर्य आवश्यक देखिन्छ। स्वास्थ्य सम्बन्धी पाचन प्रणाली कमजोर हुन सक्छ, सावधानी अपनाउनुहोला। यहाँले माघ महिनामा कुनै पनि कार्य गर्नुभन्दा अगाडि बुधबार कुनै पनि हरियो चिजहरू दान गरेर अगाडि बढ्नुभयो भने यहाँको कार्य सफल हुनेछ। त्यसै गरेर अर्को राशि तुला राशि। तुला राशि हुने व्यक्तिहरूका लागि माघ महिना साझेदारी काममा सफलता मिल्नेछ। पार्टनरसिपको कामहरू फस्टाउनेछ। कला, फेसन, सौन्दर्य क्षेत्रका लागि शुभ रहेको छ। आर्थिक दृष्टिले धन लाभका अवसरहरू प्रशस्त देखिन्छन्। विलासितामा खर्च बढ्न सक्छ, सावधानी अपनाउनुहोला। प्रेम सम्बन्ध बलियो, विवाहको कुरा अघि बढ्न सक्छ विवाह हुनेहरूका लागि। त्यसै गरेर स्वास्थ्यमा मृगौला, कम्मर दुखाइको सम्भावना छ, सावधानी अपनाउनुहोला। यहाँले कुनै पनि शुभ कार्य गर्नुभन्दा अगाडि शुक्रबार सेतो चिज दान गरेर अगाडि बढ्नुभयो भने यहाँको कार्य सफल हुनेछ। त्यसै गरेर वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि माघ महिना गोप्य शत्रु सक्रिय हुन सक्छन्, सावधानी आवश्यक छ, सतर्कता आवश्यक देखिन्छ। अनुसन्धान ज्योतिष क्षेत्रमा लाभदायक हुनेछ। त्यसै गरेर आर्थिक क्षेत्रमा अचानक धनलाभ वा हानि दुवै सम्भावना छ, सावधानी अपनाउनुहोला। प्रेम सम्बन्ध, पारिवारिक सम्बन्धमा भावनात्मक उतार चढाव, क्रोध नियन्त्रण गर्न आवश्यक देखिन्छ। त्यसै गरेर स्वास्थ्यमा रक्त, गुप्त रोग वा चोटपटकको सम्भावना देखिन्छ, सावधानी अपनाउनुहोला। यहाँले कुनै पनि कार्य गर्नुभन्दा अगाडि मङ्गलबार गणेश भगवानको पूजा गरेर त्यसै गरेर रातो चिजहरू दिनदुखीलाई दान गरेर अगाडि बढ्नुभयो भने यहाँको कार्य सफल हुनेछ। धनुराशि। धनुराशि हुने व्यक्तिहरूका लागि माघ महिना शिक्षा, धर्म, विदेश सम्बन्धी काममा सफलताको योग देखिन्छ, नयाँ अवसरहरू मिल्नेछ। त्यसै गरेर आर्थिक क्षेत्रमा आएको नयाँ स्रोत खुल्न सक्छ। प्रेम सम्बन्ध, पारिवारिक सम्बन्धमा दाम्पत्य जीवन सुखद छ। त्यसै गरेर अविवाहितहरूलाई राम्रो सम्बन्धको योग पनि रहेको छ, विवाहको कुराहरू अगाडि बढ्ने देखिन्छ। त्यसै गरेर स्वास्थ्य क्षेत्रमा जाङ, कम्मर दुखाइ सम्भावना देखिन्छ, सावधानी अपनाउनुहोला। यहाँले कुनै पनि कार्य गर्नुभन्दा अगाडि बिहिबार पहेँलो वस्त्रको दान गरेर अगाडि बढ्नुभयो भने यहाँको कार्य सफल हुनेछ। त्यसै गरेर मकर राशि। मकर राशि हुने व्यक्तिहरूका लागि माघ महिना काम व्यवसायमा कडा परिश्रमको समय रहेको छ। धैर्यले ठूलो सफलता मिल्ने योग पनि देखिन्छ। आर्थिक क्षेत्रमा यहाँको आर्थिक स्थिति अलिकति स्थिर रहने देखिन्छ। दीर्घकालीन लगानी राम्रो रहेको छ, सावधानी रहेर अगाडि बढ्नुहोला। प्रेम पारिवारिक सम्बन्धमा परिवारको जिम्मेवारी बढ्न सक्छ, सम्बन्ध मध्यम देखिन्छ। स्वास्थ्यमा हड्डी जोर्नी दुखाइको सम्भावना देखिन्छ, सावधानी अपनाउनुहोला। यहाँले कुनै पनि कार्य गर्नुभन्दा अगाडि शनिबार कालो वस्तु अथवा चाहिँ तिल दान गरेर अगाडि बढ्नुभयो भने यहाँको कार्य, यहाँको महिना सफल हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूका लागि माघ महिना नवीन सोच, नयाँ नयाँ सोचहरू, प्राविधिक क्षेत्रमा सफलता, मित्रको सहयोग मिल्ने योग देखिन्छ। त्यसै गरेर आर्थिक क्षेत्रमा आम्दानी राम्रो, तर अनावश्यक खर्च नियन्त्रण गर्नु आवश्यक छ। प्रेम परिवार सम्बन्धमा मित्रताबाट प्रेममा रूपान्तरण सम्भव छ। त्यसै गरेर स्वास्थ्य सम्बन्धी, नासा सम्बन्धी समस्याहरू, त्यसै गरेर थकान बढ्न सक्छ, सावधानी अपनाउनुहोला। त्यसै गरेर यहाँले कुनै पनि कार्य गर्नुभन्दा अगाडि शनिबार दिन दुखीलाई कालो चिजहरू दान गरेर अगाडि बढ्नुभयो भने यहाँको महिना सफल हुनेछ। अन्तिम राशि मीन राशि। मीन राशि हुने व्यक्तिहरूका लागि माघ महिना रचनात्मक आध्यात्मिक कार्यमा सफलता मिल्ने देखिन्छ। मन चाहेको कामतर्फ प्रगति देखिन्छ। आर्थिक दृष्टिले धन आगमन मध्यम रहेको छ। त्यसै गरेर दान र पुण्यमा अलिकति खर्च बढ्ने देखिन्छ। त्यसै गरेर सम्बन्धमा प्रेममा भावनात्मक गहिराई बढ्नेछ। स्वास्थ्य सम्बन्धी, खुट्टा, आँखा सम्बन्धी समस्याहरूले सताउन सक्छ, सावधानी अपनाउनुहोला। यहाँले कुनै पनि कार्य गर्नुभन्दा अगाडि बिहिबार विष्णु पूजा गरेर पहेँलो चिज दिन दुखीहरूलाई दान गरेर अगाडि बढ्नुभयो भने यहाँको कार्य सफल हुनेछ। राशिफलले जे जस्तो बताए पनि यहाँको माघ महिना शुभ होस्, उन्नति प्रगति होस्, सोचेका आँटेका कामहरू सफल होस्, यहाँको महिना शुभ रहोस्। हस्त नमस्कार।